अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनको निर्माण बढिरहेको छ, निर्माण कार्य अगाडि जारी भइरहेको छ र यतिखेर त्यो कार्य सम्पन्न गर्नका लागि मेची महाकाली अभियान लिएर चर्चित हास्य कलाकारहरू धुर्मुस सुन्तली आफ्नो अभियानमा अगाडि दौडिरहेका छन्। यतिखेर सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी प्रश्नहरू पनि तेर्सिरहेका छन्। यसै विषयलाई लिएर आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछु र हामीसँग कुराकानी गर्नको लागि समाजसेवी र पछिल्लो समय सामाजिक काममा निकै अग्रसर रहेर लागि परिरहनुभएका सुनिल केसी हामीसँग हुनुहुन्छ। सुनिलजी, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
पछिल्लो समय तपाईँ पनि भनौँ न धेरै कामहरूमा धुर्मुसजीसँग एकै ठाउँ सहकार्य गरेर हिँड्नु भइरहेको अवस्था छ। धुर्मुसजीलाई कसरी बुझ्नु भएको छ तपाईँले, अलिकति पहिला बताइदिनु।
सबभन्दा सुरुमा धुर्मुजीसँग मेरो ती उहाँसँग अलिकति सङ्गत, जब उहाँले ती काभ्रेमा पहरे बस्ती बनाउनु भयो, त्यो पहरे बस्ती बनाउँदाखेरि त्यतिखेर उहाँको सबभन्दा सुरुवातको काम थियो त्यो। पहरेमा जुन चाहिँ काभ्रे पलाञ्चोक मन्दिरबाट अलिकति थोरै पर रहेछ त्यो। त्यतिखेर आदरणीय हास्य कलाकार तपाईँहरूलाई पनि थाहा छ सन्तोष पन्त दाई र उहाँको मिसेस प्रतिभा पन्त र मेरो मामा र म, त्यतिखेर ती हामी ती तपाईँको काभ्रेमा उहाँको जुन चाहिँ त्यहाँ काम गर्दाखेरि त्यहाँ पनि अलिकति गाह्रो साह्रो भयो भन्ने थाहा पाएपछि हामी यहाँबाट ती गाडीमा उहाँलाई भेट्नलाई त्यहाँ गइएको थियो। र त्यतिखेर हामीले व्यक्तिगत पनि तपाईँको 1.5 लाख रुपियाँ उहाँलाई कुञ्जनाजीको ब्याङ्कमा हामीले हालिदिएर हामीले सकेको सहयोग त्यतिखेर पनि गरेको थियौँ। र उहाँको त्यो काम जुन चाहिँ उहाँ फिल्डमा बसेर काम गरेको मैले देखेँ। अघि पनि तपाईँसँग थोरै कुरा मैले अनौपचारिक रूपमा पनि कुरा गरेँ ओमजी, त्यो काम मैले प्रत्यक्ष देख्ने मौका पाएँ र हेरेँ मैले उहाँहरूको कुरा सुन्दा, गाउँलेको कुरा सुन्दा, त्यो सबै कुराहरू सुन्दाखेरि जुन चाहिँ नि त्रिपालमा उहाँ बस्नुभएको थियो, उहाँहरूले सबैले गाउँले भन्थे, किनभने त्यहाँ त घर भत्किएको थियो, उहाँहरू त नयाँ बस्ती बनाउँदै हुनुहुन्थ्यो। त्यो हिसाबले गर्दा त्यहीँबाट चितुवा जान्छ, राति हामी उठेर दिसा पिसाब गर्नलाई यहीँ बाहिर जानुपर्छ, त्यति गाह्रो भएर त्यो टेन्टमा बसेको कुराहरू पनि उहाँहरूले भन्नुहुन्थ्यो क्या। त्यो हिसाबले गर्दाखेरि त्यो धुर्मुजीसँग हामीले त्यहाँ गएर तपाईँको श्रमदान गर्ने काम पनि गऱ्यौँ र हामी त्यहाँ बसेर धेरै कुराहरू उहाँको बारेमा त्यहाँ बुझ्यौँ, उहाँले कसरी काम गरिरहनु भएको छ, कसरी दिनदुखीलाई त्यो हिजोको दिनमा उहाँले सेवा गर्दै जानुभयो, कसरी के भन्दा, किनभने त्यतिखेर पनि उहाँ त्यो अमेरिकामा प्रोग्राम हुँदा हुँदै पनि त्यो कुरा छोडेर आफ्नो देशमा केही चिज अलिकति यहाँ ती विनाश भएको छ, भूकम्पले धेरै घरहरू ढले, धेरै मानिसहरू मरे भनेर उहाँ त्यहाँको प्रोग्राम छोडेर पनि यहाँ कसैको लागि दिनदुखी गरिबलाई के गर्न आउँछु भनेर आएको मान्छे। र म पनि व्यक्तिगत रूपले भन्नुहुन्छ भने क्लब संस्थाबाट त्यसरी नै लागेको मान्छे। त्यो हिसाबले गर्दाखेरि उहाँसँग मेरो धेरै अगाडिदेखिबाट चिनजान राम्रो पनि छ। र अर्को कुरा तपाईँलाई भनौँ, अर्को प्रोग्राममा पनि हामी अल्का हस्टेलको प्रोग्राममा थियौँ, जुन चाहिँ तपाईँले यो जुन चाहिँ रङ्गशालाको कुरा गर्नुभयो, गौतम अन्तर्राष्ट्रिय रङ्गशालाको कुरा गर्नुभयो, त्यतिखेर पनि अल्का हस्टेलबाट पनि उहाँलाई रु 20 लाख रुपियाँ सहयोग त्यहाँ हामी ती अल्का हस्टेलमा बसेको टिमहरूले त्यतिखेर त्यो सहयोग गर्ने मौका पनि पाएको थियो। किन गर्यो यो भन्दाखेरि उहाँले गरेको काम हामीलाई राम्रो लाग्यो र त्यो फिल्डमा गएर हामीले साँच्चीकै हेरेका छौँ, देखेका छौँ। त्यो हिसाबले गर्दाखेरि उहाँसँग मेरो एकदमै नजिकको राम्रो सम्बन्ध छ, फोनमा कुरा पनि हुन्छ, उहाँको मिसेससँग पनि राम्रो छ र उहाँको आफन्तहरूसँग पनि मेरो त्यत्तिकै राम्रो छ।
जस्तो भनौँ न ठ्याक्क यो रङ्गशाला, क्रिकेट रङ्गशालाको विषयलाई हेर्दाखेरि यतिखेर सामाजिक सञ्जालतिर भनौँ न एउटा आफूले नसक्ने कुराहरू आँटेका थिए, त्यसले गर्दाखेरि उनीहरूलाई गाह्रो भयो, यतिखेर पूर्व पश्चिम चाहिँ फेरि पैसा उठाउँदै लागे भन्ने किसिमले तर्क राखिरहेका छन्। के भन्नु?
सबभन्दा सुरुमा यो काम भनेको पहिला कसले गर्नुपर्ने थियो त्यो कुरा बुझ्नुपर्ने थियो। तपाईँले देश विदेशमा तपाईँ पनि विदेश बसेर आउनुभएको छ, तपाईँलाई पनि धेरै कुराहरू थाहा छ। विदेशमा साँच्चीकै यस्तो कामहरू जुन चाहिँ रङ्गशालाको कामहरू छ, हरेक कुराहरूको तपाईँको चाहे तपाईँको फुटबल स्टेडियम होस्, चाहे क्रिकेट स्टेडियम होस्, हरेक यस्ता स्टेडियमहरू ठुला ठुला योजनाहरू के व्यक्तिले गर्ने हो त? पक्कै पनि होइन नि। यो त राज्यले गर्नुपर्ने नि, सरकारले गर्छ नि होइन। विदेशमा त एउटा व्यक्तिले आजको दिनमा केही गर्छु भनेर हिँड्यो भने त्यसमा हामीले साथ र हौसला दिनुपर्छ। यदि सरकारले राज्यले गरिदिएको भए सायद धुर्मुस सुन्तली पनि यो फिल्डमा आएर काम गर्नको लागि लाग्थ्यो भन्ने मलाई लाग्दैन थियो। त्यो स्टेडियम यदि सरकारले राज्यले बनाइदिएको भए के साँच्चीकै धुर्मुस सुन्तली गएर त्यहाँ काम गर्थ्यो होला त? हाम्रो देशमा यस्ता यस्ता कुराको अभाव छ। उहाँहरूले हेर्नुभयो क्रिकेटको अलिकति अगाडि हुन त फुटबल सबभन्दा लोकप्रिय गेम भनिन्छ, त्यससँग म पनि सम्बन्धित छु। क्रिकेटले अलिकति अगाडि बढ्न थालिसकेपछि क्रिकेटको लागि राम्रो स्टेडियम भएन, कमसेकम खेलले त देश पनि चिनाउँछ नि त। तपाईँलाई थाहा छ आज हामीले ब्राजिल किन चिन्छौँ भन्नुहोस् त? फुटबलबाटै चिन्छौँ। अर्जेन्टिना किन चिन्छौँ भन्नुहोस् त? अर्जेन्टिनाको धेरै मान्छेहरूलाई सोध्यो भने केही कुरा थाहा छैन, तर त्यहाँको मेसीको बारेमा सबैजनालाई थाहा छ होइन र? त्यो हिसाबले गर्दाखेरि खेलले पनि देशलाई चिनाउने काम गर्छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले त्यो काम गर्नुभएको। तपाईँलाई म एउटा सानो कुरा भनौँ, एउटा कुरा चाहिँ म जहिले पनि के भन्छु भने ओमजी, म ती कुनै कुरामा पहिला बोल्नुभन्दा अगाडि पहिला त्यो विषय के छ र कस्तो छ र त्यो काममा म लागेको छ कि छैन, म त्यो भिजेर म त्यसरी बोल्ने मान्छे हो। तपाईँलाई एउटा सानो कुरा, किनभने मान्छेले यो त्यत्तिकै हावा विषयमा बोल्दो रहेछ भन्ने कुराहरू पर्ला। तपाईँलाई म एउटा सानो यो पिक्चर पनि देखाउँछु। यो धुर्मुस सुन्तलीको त्यो तपाईँको सबभन्दा सुरुमा बस्तीमा यो काभ्रेको पहरेमा काम गर्दाखेरिको फोटो धुर्मुसजीको र मेरो, यतापट्टि सन्तोष पन्तजी हुनुहुन्थ्यो। मैले अलिकति एडिट गरेर यो नजिक बनाएको यो फोटो, यहाँ पछाडि तपाईँले देख्नुहुन्छ उहाँहरूको घरहरू पनि। यतिखेर पनि म सहयोग गर्न गएको थिएँ उहाँसँग। उहाँको बारेमा मैले धेरै राम्रोसँग बुझेको छु। उहाँ अरूलाई केही गरौँ भनेर हिँडेको मान्छे हो। उहाँ आफ्नो परिवारको लागि, घरको लागि मात्र गर्ने भएको त उहाँलाई त पुग्ने थियो होला नि त। उहाँले कमाउनु भएको थियो, देश विदेशमा प्रोग्राम गर्नुहुन्थ्यो, राम्रै पैसा आर्जन थियो, मजाले सुख आनन्दको जिन्दगी त उहाँले बिताउन सक्नुहुन्थ्यो नि त। तर मैले उहाँ कसरी बस्नु हो भनेर तपाईँलाई पहरे बस्तीमा त्यो कुरा पनि मैले तपाईँलाई भने। मसँग अरू फोटोहरू पनि उहाँको छ अल्का हस्टेलमा, यो विभिन्न छ, सबै कुरा देखाउनुपर्छ भन्ने छैन मैले, किनभने कलाकारहरूसँग अब यो तपाईँको जस्तै यो तपाईँको अल्का हस्टेलमा प्रोग्राम गर्दाखेरि धुर्मुस, म, रामकृष्ण ढकालजीहरू हामी थियौँ, त्यतिखेर पनि त्यहाँबाट पनि सहयोग भएको थियो। यो ती लेटेस्ट यो रङ्गशालाको लागि थियो। त्यो हिसाबले गर्दाखेरि यो सरकार र राज्यले बनाउने काम जुन धुर्मुसले गर्नुभएको छ, मेरो आदर्शका मान्छेहरू हुन् सन्तोष सुन्तली, धुर्मुस सुन्तली, रवि लामिछाने, त्यसपछि तपाईँको महावीर पुन, त्यसपछि तपाईँको हाम्रो विद्युत प्राधिकरणको तपाईँको कुलमान घिसिङ देखि लिएर यी विविध मान्छेहरू ती मेरा मलाई ती हौसला साथ हुन्छ नि तपाईँको, मैले उहाँहरूसँग बसेर एक दुईजनासँग बसेर काम गर्ने मौका ती पाएँ, तर यी उहाँहरू भनेको ती मेरा आदर्शका मान्छेहरू हुन्।
जस्तो भनौँ न, तपाईँले नाम लिइरहेका व्यक्तिहरूले देशमा केही गर्नुपर्छ, देशमा नयाँ परिवर्तन ल्याउनुपर्छ, विकास गर्नुपर्छ भनेर लाग्दा लाग्दै पनि तिनै व्यक्तिहरूलाई किन विकास विरोधी तपाईँहरूले खुट्टा तान्ने गर्छन्, के लाग्छ?
हो नि, हो नि। क्षणिक तपाईँको आनन्द मिल्छ र क्षणिकमा मिडियाको अगाडि बोल्यो भने म हाइलाइट हुन्छु भन्ने सोच होला अथवा केही होला, एबिसिडी होला होइन। त्यो हिसाबले गर्दाखेरि काम गर्ने मान्छेलाई जहिले पनि खुल्ला रूपले काम गर्न दिनुपर्छ। मैले तपाईँको मिडियामा जहिले पनि एउटा कुरा भनिरहेको हुन्छु, यहाँ बोल्ने होइन, गर्नुपर्ने छ। हाम्रो देशमा आजको दिनमा के बोल्दा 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 आजको दिनमा तपाईँको के देश ऊ भयो त? आज देश नेताहरूले तपाईँको सिंहदरबार के अरे सिङ्गापुर बनाउँछु भने भयो त? आजको दिनमा देश तपाईँको त्यो स्विजरल्यान्ड बनाउँछु भने भयो त? बोलेर पक्कै पनि भएन नि, कामै गर्नुपर्ने होला। त्यो हिसाबले गर्दाखेरि त हामी ती काम गर्ने मान्छेलाई तपाईँको हौसला साथ दिएर अगाडि बढाउने हो क्या। हामीले कसैलाई पनि तपाईँको ती कसैलाई पनि तपाईँको ती कसैलाई पनि हामीले ती के अरे विरोध गर्ने, खुट्टा तान्ने त्यो होइन क्या। उहाँहरूलाई त गएर कमसेकम केही गर्न सकेन भने आफ्नो सकिन्छ भने केही अलिकति सहयोग गरौँ, फाइनेन्सियली सहयोग गरौँ, त्यो पनि सकिँदैन भने त्यो श्रमदान गरौँ, कसरी हुन्छ सहयोग गरौँ। यस्तो मान्छे भोलि त्यो स्टेडियम बन्यो भने त त्यो त देशको गौरवको कुरा हो नि त, भोलि त देश झल्किने कुरा हो नि त। अब यस्तो कुराहरूमा पनि विरोध गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ भने त उहाँहरूले अब के हिसाबले विरोध गर्नुहुन्छ त्यो मलाई थाहा छैन। तर म ती यस्तो कुराहरूमा जहिले पनि यस्तो काम गर्ने मान्छेहरूलाई स्यालुट, सम्मान र सहयोग र साथ म यस्तै गरेर हिँडेको मान्छे हो। म ती मेरो ठाउँबाट त्यही गर्दै अगाडि बढ्नेछु।
जस्तो यतिखेर प्रश्न पनि उठिरहेका छन्, जुन ठाउँमा क्रिकेट स्टेडियम बनिरहेको छ त्यो ठाउँ चाहिँ एउटा कृषि क्षेत्रसँग सम्बन्धितको जग्गा भएकोले गर्दाखेरि त्यो आधिकारिक नबुझिकन किन थालियो, त्यो कानुनी प्रक्रियाबाट भोलि भनौँ न हामीले हेर्दै जाँदा पनि विभिन्न समयमा डोजरहरू पनि चलेका थिए, भत्काइएको पनि थियो, यो फेरि बनिसकेपछि फेरि भत्काउनै पर्छ भन्ने तर्क राखिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नु?
होइन, पछि ती मान्छेहरूले बुझे, क्षणिक मान्छेमा सबैमा हामीले पनि कुनै संस्थामा काम गर्दाखेरि 15-20 जनाको कार्य समिति हुन्छ, 15-20 जनामा 15-20 जनाले नै सबै कुरा बुझ्छ, उस्तै हुन्छ भने काहीँ पनि हुँदैन। त्यो त धेरै गाउँसँग जोडिएर बनाइएको कुरा हो। त्यो हिसाबले गर्दाखेरि सबको आफ्नो धारणा, कहिले कोही हाम्रो नेपाल तपाईँलाई थाहा छ, मैले तपाईँलाई बढाइ चढाइ एउटा कुरा भनिदिने, अर्कोलाई भनिदिने, अर्कोलाई भनिदिने भएपछि त्यो हुन्छ। आम मान्छेहरू त अहिले रोकेका छन् नि। आज साँच्चीकै चितवन तपाईँलाई थाहा छ, आज चितवन जाँदाखेरि त्यो मान्छेहरू अधिकांश मान्छेहरू घुम्नको लागि कहाँ जान्छन् भन्नुहोस् त? सौरा जान्छ नि होइन। त्यो ठाउँ त अलिकति उसमै परेको थियो नि त। त्यो हिसाबले गर्दाखेरि अब त स्टेडियम छ भनेर कति मान्छेहरू त्यो टिकट काटेर त्यहाँ जान्छन्। त्यहाँका आजका दिनमा तपाईँको त्यो स्टेडियम बनिसकेपछि त्यहाँको जग्गाको भ्यालुएसनदेखि लिएर कति बढेको छ थाहा छ तपाईँहरूलाई? त्यति बढेको छ। त्यो हिसाबले गर्दाखेरि हामी ती कस्तो छौँ भने मान्छेलाई अलिकति कुरा काटिदिन पायो भने मान्छे केही पनि नगर्ने, आफू पनि केही गर्न नसक्ने, अरूले गरेको पनि रिस डाहा गर्ने भन्छन् क्या। कि आफूले गर्न सक्नु पर्यो, आफ्नो तर्फबाट आफूले जे गर्न सक्छ गर्नु पर्यो नि त। समाजसेवा भनेको के साँच्चै नराम्रो काम हो र? के धुर्मुस सुन्तलीले के त्यो आफ्नो घरको परिवारको लागि बनाएको स्टेडियम हो र? पक्कै पनि होइन होला। देशकै खेल प्रेमीहरू, क्रिकेट खेल्ने खेलाडीहरूको लागि बनाएको होला, देशलाई नै केही हुन्छ होला भनेर बनाएको होला। त्यो हिसाबले गर्दाखेरि कुरा काट्नेले त आफ्नो हिसाबले कुरा काट्छन्। यहाँ कुरा काट्न एकदम सजिलो छ, पैसा तिर्नु पर्दैन क्या ओमजी, जसको जसरी कुरा काट्दै पनि हुन्छ। तर यथार्थमाथि साँच्चीकै गएर बुझ्नु, साँच्चीकै गएर हेर्नुहोस्। हिजो तपाईँको उहाँले बनाएको, तपाईँको उहाँले सुरुमा पनि तपाईँको स्टेडियम बनाउन अगाडि बढेको त होइन। सुरुको दिनमा उहाँले बस्ती बनाउँदै जानुभयो, त्यसबाट धेरै कुराहरू पाउनुभयो, अगाडि बढ्दै स्टेप बाई स्टेप बढ्दै जानुभयो। अब मैले यो कुरा चाहिँ बनाउनु पर्ने रहेछ भनेर त्यो कुरा सोच्नुभयो, त्यो कुरा आँट्नुभयो। त्यस्तो कुरामा त हामीले त झन् साथ दिनुपर्छ के, उहाँलाई हौसला दिनुपर्छ। तपाईँ गोहेड अगाडि बढ्नुहोस्, तपाईँहरूको पछाडि हामी छौँ। चाहे तपाईँको 1 रुपियाँ होस्, चाहे 2 रुपियाँ होस्, चाहे त्यो पनि छैन भने तपाईँको श्रमदान गरेर कसरी हुन्छ, हामीले त्यस्तो मान्छेहरूलाई त अगाडि बढाउनुपर्छ। आज देशमा त्यस्तै राम्रो मान्छे नभएर आज देशको अवस्था यो भएको होइन। तपाईँको 80-90 लाख भन्दा बढी युवाहरू विदेशमा गएर रोजगारको लागि काम गरिरहनु भएको छ। तपाईँलाई एउटा सानो कुरा भनौँ, आज कतारमा चाहिँ तपाईँको वर्ल्ड कप गर्ने भनेर भनिरहेको छ फुटबलको। आज कतारमा फुटबल वर्ल्ड कप हुँदा कति नेपालीहरूले त्यो स्टेडियम बनाउनलाई ती नेपालीहरू गएको छन् भन्नुहोस् त। आज हाम्रै नेपालमा त्यो स्टेडियमको हालत यो छ। अब तपाईँ आफै विचार गर्नुहोस्, हाम्रो नेपालीहरू काम गर्न कतारमा स्टेडियम बनाउन गएका छन्, हाम्रो देशमा हालत यो छ। त्यो हिसाबले गर्दा यस्तो कुराहरू भनेको यो कुरासँग जोडेर यसरी हेर्नुपर्छ। यहाँ अरूको कुरा काट्दैमा अरूको चरित्र हत्या गर्नलाई एकदम सजिलो छ, गर्नेलाई गर्न दिनुहोस् होइन। त्यो हिसाबले गर्दा यो सबै कुराहरू देखिन्छ क्या, राम्रो कसले गरेको छ, नराम्रो कसले गरेको छ, साँच्चीकै काम कसले गरेको छ। कुरैले मात्र त चिउरा भिज्ने भयो, यहाँ सबैले त्यही गर्दै हिँड्थ्यो होला, काम गर्नै पर्दैन थियो होला। त्यो हिसाबले गर्दाखेरि हामीले ती हाम्रो ठाउँबाट जसले जसरी सक्छ त्यसरी ती उहाँहरूलाई हौसला र साथ दिनुपर्छ।
जस्तो कतिपयले अर्को तर्क पनि राखिरहेका छन्, एउटा मात्रै त्यहाँ रङ्गशाला निर्माण गर्नुको ठाउँमा विभिन्न किसिमका उद्योग धेरै खोलिदिएका थिए भने धेरैजनाले चाहिँ रोजगार पाउँथे भन्ने तर्क पनि राखिरहेका छन्, के भन्नुहुन्छ यसलाई?
तपाईँको अब उद्योग अब यस्तो हुन्छ, तपाईँको उद्योग भयो भने त्यो देशभित्रकोलाई मात्रै केन्द्रित बनाएर मान्छेले के हिसाबले काम गरेका छन्, यो त देश अन्तर्राष्ट्रियदेखि लिएर हरेक मान्छेले तपाईँको हेर्ने चिजहरू हो नि त। यो त विदेशमा पनि भोलिको दिनमा त्यो हाम्रो त्यो गेम खेलेर कहाँ आयो भन्दाखेरि चितवनको त्यो नेपालको एउटा स्टेडियममा, नेपालको स्टेडियम पनि यस्तो रहेछ, यो त देश विदेशमा जाने कुरा हो नि त। के त्यो स्टेडियममा काम गर्ने मान्छेहरूले त्यो अब रोजगार पाउँदैन नि त पक्कै पनि। त्यहाँ पनि त कतिजना मान्छेले रोजगार पाउँछ नि, पाउँदैन होला नि र। त्यो रोजगार त त्यो स्टेडियमबाट पनि त मान्छेले पाउँछ नि। आजै कति मान्छेले रोजगार पाइरहेछन् तपाईँले हेर्नुहोस्, कति मान्छे त्यहाँ मैले अस्ति एउटा कार्यक्रम हेरेको थिएँ, उहाँको प्रत्येक तपाईँको काम गर्ने मान्छेहरूलाई उहाँ भित्र गएर पत्रकारले इन्टरभ्यू लिँदाखेरि त्यहाँको काम गर्ने लो लेभलमा काम गर्ने बिचराहरूको कुरा गर्दाखेरि पनि उहाँसँग काम गर्न जस्तो मजा आजको दिनमा कोहीसँग आएको छन्, त्यति राम्रो काम गराउनु हुँदो रहेछ, त्यति कुरा गर्नु उहाँले हरेक कुरा त्यहाँको तपाईँको त्यो उहाँहरूलाई मैले देखिरहेको थिएँ त्यहाँ त्यो एटेन्सन जस्तो हामी जस्तो स्कुलमा कलेजमा एटेन्सन स्ट्यान्डर्ड जुन चाहिँ गर्छौँ त्यो गर्नेदेखि लिएर उहाँले गर्नुपर्ने ठाउँबाट सबै चिज गर्नुभएको छ। त्यहाँभित्र पनि रोजगारको सृजना हुन्छ होला, तपाईँको धेरै हुनुपर्ने ठाउँमा अलिकति कम होला, त्यति मात्र हो। त्यो हिसाबले गर्दाखेरि त्यहाँ रोजगारको सृजना पनि छ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ ओमजी।
जस्तो भनौँ न त्यहाँका स्थानीयहरू बेला बेला आक्रोशमा आउने, आएर पर्खाल भत्काइदिने गर्दाखेरिको अवस्थालाई हेर्दा धुर्मुसजीले त्यहाँका स्थानीय निकाय अथवा त्यहाँका स्थानीय व्यक्तिहरूसँग बसेर केही सहकार्य टेबल टक नगर्नु भएको हो कि भन्ने पनि तर्कहरू छन्।
होइन, पछाडि तपाईँको जुन चाहिँ त्यो सुरुको पिरियडमा आजभन्दा यो कोरोनाभन्दा अलिकति अगाडि जुन चाहिँ त्यो पर्खालहरू भत्काइयो, त्यसपछि त्यो नगरपालिकामा प्रहरी चौकीमा गएर त्यसको बारेमा छलफल भएर, किनभने एउटा कुरा के बुझ्नुपर्छ भने काम गर्दाखेरि हो, मैले अघि पनि तपाईँलाई एउटा कुरा सानो के कुरा भनेको थिएँ भने आजको दिनमा त्यो ठाउँ त चिनियो नि। आजको दिनमा क्रिकेट स्टेडियममा हामी पनि अब चितवन गयौँ भने पक्कै पनि कोही नगएको मान्छे यदि चितवन गएको छन्, एकताल स्टेडियम मात्र भए पनि हेरौँ भनेर मान्छे जान्छन् त, भिजिट पनि गर्छन् त। त्यो हिसाबले गर्दाखेरि सबै कुरा काम गर्दै जाँदाखेरि तपाईँको 100मा एउटा नकारात्मक कुरा पायो भने मान्छेले एउटै कुराले मात्र यहाँ जित्दो रहेछ क्या, त 99% मान्छेले राम्रो काम गरेको कसैले पनि देख्दैन रहेछ क्या। एउटा तपाईँको 100मा एउटा नकारात्मक छ भने खालि त्यो नकारात्मक मात्रै हेर्ने त्यो गर्ने। हिजोको दिनमा छलफल भयो त मिडियामा, तपाईँहरूको जस्तै मिडियामा हामीले देख्यौँ, गाउँलेवासीकोसँग छलफल भयो, गाउँलेवासीलाई त्यो उहाँहरू बसेर बुझाउनु भयो, त्यहाँको मेयर बसेर बुझाउनु भयो, त्यहाँको प्रहरीहरू बसेर बुझाए। अहिले त्यो द्वन्द्व त छैन नि। सीमित मान्छेहरूले बाहिरतिर त्यो अलिकति अब यो पैसाको लागि उठाउन हिँड्यो गयो भनेर अब त्यत्रो काम गरेर सकेको छ, त्यो बिचमै रोक्ने त कि त्यो सरकारले त्यो अब यो सबै कामको हामी जिम्मेवारी लिन्छौँ भने उहाँ चुप बस्नुहुन्थ्यो होला, त्यो पनि छैन होला। त्यो नभइसकेपछि आफूले काम गरेको काम त कसरी हुन्छ आँट्नु पर्यो। हिजोको दिनमा उहाँहरूले त्यो चेयरमा आफ्नो नाम लेखाएर पनि प्रत्येक चेयरको 1-1 लाख रुपियाँ भनेर पनि भन्नुभयो, किनभने त्यो भनेको देशको लागि हो। उहाँले व्यक्तिगत आफ्नो घर बनाउनलाई, आफ्नो छोरीलाई पाल्नलाई, आफ्नो श्रीमती पाल्नको लागि गरेको होइन, उहाँले देशको लागि गरेको काम हो। त्यो हिसाबले गर्दाखेरि हामीले त्यो उहाँहरूले गरेको काममाथि उच्च सम्मान राख्दै हामीले त झन् हौसला र साथ तपाईँहरूले तपाईँहरूको ठाउँबाट, हामीले हाम्रो ठाउँबाट यसमाथि पोजिटिभ रोल खेलिदिनुपर्छ र त्यो स्टेडियम चाँडोभन्दा चाँडो बनोस्, त्यो पो हाम्रो लागि ठुलो कुरा हो त। भोलि हामी त्यहाँ गएर त्यो रङ्गशालामा देश विदेशका विभिन्न देशका ती भोलि अस्ट्रेलियाका होस् इन्डियाका क्रिकेट प्लेयरहरू आएर त्यो हाम्रो स्टेडियममा आएर त्यो भोलि त्यहाँ इन्टरनेसनल गेम खेल्न सक्ने अवस्था होस्, हामीलाई त त्यतिखेर कति गौरव हुन्छ भन्नुहोस् त। हामी त्यतिखेर त्यो देशका झन्डा राखेर देशको झन्डा फरफराउँदै त्यहाँभित्र त्यो तपाईँको विभिन्न देशका खेलाडीहरू आएर खेल्यो भने त्यतिखेर हाम्रो शान कहाँ पुग्छ? हामीले चाहिँ जहिले पनि पोजिटिभ भएर सोच्नुपर्छ बाबा। हामी कहाँ त यहाँ जहिले पनि नेगेटिभ सोच्ने, त्यसपछि कसले के गर्यो, काम गरेको हेर्ने हो क्या। यहाँ बोल्नलाई धेरै सजिलो छ ओमजी। आज यो देश बोल्दा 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 यो भएको हो क्या। यहाँ बोल्ने होइन, काम गर्ने हो। कामबाट तपाईँको रिजल्ट भनेको कामबाट दिने हो।
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अर्को तर्कले के भनिरहेको छ भने एउटा हास्य क्षेत्रमा लागेका मान्छे हँसाउन मात्रै जान्दथे, अलिकति अनभिज्ञ पनि छन् र अर्कोतर्फ एउटा फाउन्डेसनको नाममा उनीहरूले कमाउ धन्दा अगाडि बढाएका हुन् भन्ने किसिमका तर्क राख्नेहरूलाई चाहिँ के भन्नु?
अनि यो त मान्छेहरूले विभिन्न आफ्नो सोचले के के भन्छन् त्यसको पछाडि नलागौँ ओमजी। हामीले जहिले पनि सकारात्मक भएर सोध्नुपर्छ। हामी नेपालीमा धेरैमा के रहेछ भने ममा पनि त्यो कुरा छ, अरूलाई मात्र म भन्दिनँ। हामीमा पोजिटिभ भन्दा धेरै कुरा नेगेटिभले खेल्छ क्या हामीमा। हामीले नेगेटिभ कुरा यति चाँडो टिप्छौँ र यति चाँडो प्रचार प्रसार हुन्छ, पोजिटिभको कहिले पनि प्रचार प्रसार हुँदैन। उसले के सुरुको पिरियडमै तपाईँको स्टेडियम बनाउनलाई हिँडेको हो त? पक्कै पनि होइन। सुरुमै तपाईँको अरबौँको काम गर्छु भनेर हिँडेको हो त? पक्कै पनि होइन। पहिला सुरुमा त मैले तपाईँलाई अघि फोटोमा पनि देखाएँ, उसले त सबभन्दा सुरुमा त आफूले जतिसम्म सक्छु त्यतिसम्म गर्छु भनेर पहरे बस्ती बनाउँदै, मुसुदुर बस्ती बनाउँदै, सिन्धुपाल्चोकमा बस्ती बनाउँदै त्यो स्टेप बाई स्टेप गयो, उसको हौसला बढ्यो, अझ अरू योभन्दा पनि ठुलो काम गर्न सक्छु म भनेर ऊ त अगाडि बढेको हो नि त, उहाँ त अगाडि बढेको हो नि त। त्यो हिसाबले गर्दाखेरि मान्छेले त अब पैसा खायो भनिदिन्छन्, मान्छेले अब तपाईँको भोलिको दिनमा त यो गर्यो त्यो गर्यो विभिन्न भनिदिन्छन्। यहाँ कसले कसरी भन्छन् त्यसको पछाडि लाग्ने होइन, आफूले काम गरेर देखाउने हो। हिजोको दिनमा हामीले पनि सामाजिक काम गर्दाखेरि तपाईँलाई मैले बारम्बार भनेको छु, हामी क्लबबाट चल्छौँ, हाम्रो गोजीबाट हामीले पैसा हालेर चल्छौँ भन्दाखेरि अधिकांश मान्छेले पत्याउनेले पत्याए, जसले हामीसँग सङ्गत गरे उसलाई थाहा छ। अब सङ्गत नगर्ने मान्छेले त यो पनि विदेशबाट चल्ने रहेछ, यो पनि यसरी चल्ने रहेछ भनेर भन्छन्, तर एकजनालाई प्रुभ गरेर देखाउनु भन्छु म। हामी त्यसरी चल्ने मान्छे होइन। र त्यो हिसाबले गर्दाखेरि तपाईँको भन्ने मान्छेले त भन्छन् क्या, यहाँ हामीलाई पनि विदेशबाट चल्यो, दुनियाँ गऱ्यो, क्लबको प्रोग्राम गऱ्यो, यो भूकम्पमा यिनीहरूले ट्रकका ट्रक सामान जति सबै विदेशबाट डोनेसन लिएर आएर बाँडे, हाम्रो क्लबको पैसा हामीले कसरी युज गर्यौँ, हाम्रो गोजीको पैसा हामीले घर परिवारलाई छुट्टाएको पैसा कसरी युज गऱ्यौँ, त्यसरी हामी काम गर्दै हिँडेको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि धुर्मुसलाई जसले राम्रो काम गर्छ हिजोको दिनमा जोसुकै होस् एबिसिडी, म फेरि यहाँ तपाईँको धुर्मुसको मात्र पक्ष लिएर भनिरहेको छैन, जसले राम्रो काम जस्तै रवि लामिछानेले तपाईँको त्यो पश्चिममा गएर त्यो के अरे राजकोट हस्पिटल बनाउनु भयो, त्यहाँ पनि मेरो सम्मान छ। धुर्मुसले त्यो गर्नुभयो, त्यो पनि मेरो सम्मान छ। महावीर पुनले त्यो तपाईँको इन्जिनियरिङ क्षेत्रबाट त्यति अगाडि बढाउँछ, उहाँप्रति पनि सम्मान छ। तपाईँको त्यो जस्तै त्यो कुलमान घिसिङले विद्युत प्राधिकरणमा तपाईँको यो कुरा त्यो तपाईँको विद्युत रोकेर त्यो आम जनतालाई विद्युत दिएर त्यो खुसी, कुलमान घिसिङको पनि कुरा काट्ने थिएन र यहाँ। कुलमान घिसिङले यति पैसा खाएर उति पैसा खायो भन्ने थियो त आम मान्छेले आज विद्युत बालेर मजाले त्यो फाइदा लिएको त्यो मान्छेले बुझ्दैनन् के। हामी जहिले पनि पोजिटिभ भएर हेरौँ। त्यो हिसाबले गर्दाखेरि त्यो कुरा भनेको एकदम देशको लागि मात्र होइन, त्यो देश विदेशको एउटा त्यो गहना हो त्यो स्टेडियम भनेको। आज त्यहाँ ती नेपाली नाम राखेर गरिरहेको छ, कुनै पनि विदेशी नाम पनि राखेको छैन। हाम्रै देशमा जन्मेको बुद्धको नाम राखेर त्यति अगाडि बढाएको त्यो कुरामा त हामीले जहिले पनि हौसला दिएर साथ दिएर उहाँहरू जस्तो मान्छेलाई जहिले पनि अगाडि बढाउन सक्यौँ भने यो देशको भविष्य राम्रो छ। होइन काम गर्ने मान्छेलाई पनि खुट्टा तान्ने पछाडि भयो पनि भोलि यस्तो काम पनि हुँदैन। भोलि यही तपाईँको शान्ति यस्तै ग्राउन्डमा खेल्ने उफ्रिने, अनि त्यसपछि खेलाडीको हालत पनि त्यही हुन्छ, खेलाडी विदेश गएर थन्किने, अनि जहिले पनि यस्तै हुन्छ। हामी सधैँभरि त्यसरी मात्र बस्ने त पक्कै पनि होइन। राम्रो काम गर्ने मान्छेलाई त्यो तपाईँहरूको भूमिका, मेरो एउटा आग्रह तपाईँहरूलाई, तपाईँहरूको मिडियाबाट पनि प्लिज पोजिटिभ रोल खेलिदिनुहोस्। हाम्रो ठाउँबाट हामीले पनि खेलौँ, अरूले पनि खेलौँ। यस्तो स्टेडियम भनेको चाँडोभन्दा चाँडो बनेर ती आम देश विदेशमाथि तपाईँको नेपालमा पनि एउटा त्यो एकदम इन्टरनेसनल खेल्न सक्ने क्षमताको स्टेडियम छ भनेर आम मान्छेले महसुस गरौँ, यति म भन्न चाहन्छु।
हस्, समय समाप्त लागि धेरै
तपाईँलाई पनि ओमजी जुन चाहिँ धुर्मुस जिल्लाको बारेमा कुरा गर्न दिनुभयो, मैले पनि उहाँसँग धेरै काम गरेँ। कलाकारहरू जस्तै विविध प्रोग्राम गर्दाखेरि मैले कलाकारहरूलाई मैले पनि क्लबका देशका गहना हुनु धेरै गरिमा पन्तदेखि लिएर विभिन्न कलाकारहरूसँग प्रोग्राम गरेर उहाँहरूलाई काम गरेको हौसला दिने, हामी ती सम्मान गर्ने त्यो काम पनि हामी गऱ्यौँ। हामी अरूको कुरा काट्ने मात्र काम नगरौँ, कसैले राम्रो गरेको छ भने हौसला साथ दिएर अगाडि जसरी बढिरहेको छौँ। मैले कलाकारहरूसँग पनि धेरै काम गरेँ, मैले कन्सर्ट गरेँ, इभेन्ट गरेँ, 58 सालमा कन्सर्ट गरेँ बिआइसिसीमा, तपाईँसँग मैले अघि त्यो पनि भने। म पनि कलाकारसँग केही कुराहरू जोडिएको अलिकति भएको भएर यो विषयमा बोलेको, नत्र धेरै कुराहरू मलाई पनि थाहा हुँदैन। उहाँसँग मैले सङ्गत गरेको छु व्यक्तिगत पनि, तपाईँलाई मैले देखाएँ पनि, सुरुदेखि स्टार्ट गरेको छु। अहिले पनि मेरो उहाँहरूसँग त्यो कुरा हुन्छ अगाडि बढ्नको लागि। भोलिको दिनमा स्टेडियम बनाउँदाखेरि म यो गर्छु र त्यो गर्छु भनेर मैले सकेको र मेरो क्लबले सकेको उहाँलाई फेरि हामी गर्नेछौँ, हामी त्यहाँ पनि जान्छौँ। त्यो हिसाबले गर्दाखेरि जुन क्षेत्रमा मैले जानेको छु त्यो विषयमा तपाईँले बोल्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।